500 प्लस विज्ञदेखि लिएर सामान्य भाइ बहिनीले काम गरे, पूर्ण रूपमा सञ्चालन छ। नेपालीको चाहिँ एउटा भिजन हो, नेपालीको लिडरसिप हो। माथि फुड पार्क छ, फुड पार्कमा चाहिँ पेपे पिज्जा छ, केएफसी छ। गऱ्यो भने सम्भव छ, किन नगर्नु, गर्नु पर्यो। माथि हिँड्यो भने पुगिन्छ। नेपालीले गरेको त हो नि त, अरू कसैले आएर बनाएको होइन यो त। केही समयपछि चाहिँ महाराजगञ्ज हुन्छ, त्यसपछि बौद्ध हुन्छ, बिस्तारै पोखरा, नारायणगढ, विराटनगर हुँदै जान्छ। आज 2082 साल माघ 24 गते यो स्टोरमा जुन चाहिँ दुर्घटना भयो, ठ्याक्कै 5 महिना पुगेर छैटौँ महिना लाग्यो। र हामीले सञ्चालन गरेको त खास त मलाई चाहिँ कन्स्ट्रक्सनमा चाहिँ 3-4 महिनै भयो, तर बेसिकल्ली हामीले चाहिँ धेरै मिहिनेत गरेर जोड गरेको चाहिँ 2 महिना 60 दिनमा, 60-62 दिनमा चाहिँ हामीले सञ्चालन ल्यायौँ। धेरै हाम्रो चाहिँ यहाँ झन्डै 700 प्लस पनि चाहिँ मतलब भाइ बहिनीहरू काम गरे, मतलब चाहिँ विज्ञदेखि लिएर सामान्य भाइ बहिनीले काम गरे र अहिले सबै पूर्ण रूपमा सञ्चालन छ। हजुर, यहाँ पहिला जुन एउटा पहिलाको भन्दाखेरि फरक चाहिँ माथि फुड पार्क छ, फुड पार्कमा चाहिँ पेपे पिज्जा छ, केएफसी छ, त्यस्तै अरू बच्चाहरू खेलाउन पनि राखेको छु। होइन, गऱ्यो भने सम्भव छ, किन नगर्नु, गर्नु पर्यो। माथि हिँड्यो भने पुगिन्छ, गऱ्यो भने सम्भव छ नि त। त्यस कारणले चाहिँ सम्भवै छ, यसमा हामी सबैले गर्नु पर्यो। यही रफ्तारमा यस्तै हिसाबले हामी सबैले चाहिँ के भनेदेखि गऱ्यौँ भनेदेखि यो हाम्रो मात्रै होइन, नेपालमै धेरै कुरा हुनसक्छ। नेपालीले गरेको त हो नि त, अरू कसैले आएर बनाएको होइन यो त। नेपालीको चाहिँ एउटा भिजन हो, नेपालीको लिडरसिप हो, नेपालीहरूको चाहिँ धेरै सहभागी हो, त्यस कारणले सम्भव छ। मिहिनेत गर्नु पऱ्यो। सेन्ट्रल वेयर हाउस र यो मतलब फर्स्ट हो, व्यापारको चाहिँ पहिलो हो। अझै 10वटा बाँकी छ। 10 र अब केही दिन मतलब केही महिना केही समयपछि चाहिँ महाराजगञ्ज हुन्छ, त्यसपछि बौद्ध हुन्छ, त्यो बिस्तारै पोखरा, नारायणगढ, विराटनगर हुँदै जान्छ।